बन्यो र अब कस्तो बन्दैछ त? विशेष गरेर बसन्त कुमार बस्नेतज्यूले राम्रो व्यवस्थित र यहाँको यो श्री त्रियुगा माध्यमिक विद्यालयको प्रिन्सिपलज्यूले अझै आधुनिक व्यवस्थित र हरेक क्षेत्रबाट उत्कृष्ट र नमुना विद्यालय बनाउन के कस्ता काम गर्नुभयो र अब कस्तो बनाउने तयारीमा अगाडि बढ्नु भएको छ त? यिनै विविध विषयलाई समेटेर विशेष गरेर त्रियुगा माध्यमिक विद्यालयको प्रिन्सिपलज्यूले नै यहाँको सम्पूर्ण शिक्षाको गतिविधि, अवस्था, अब हुने र नयाँ योजना र प्रविधि सहितको सम्पूर्ण व्यवस्थालाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। स्वागत छ श्री त्रियुगा माध्यमिक विद्यालय प्रिन्सिपलज्यू हजुरलाई।
धन्यवाद सर।
विशेष गरी यो त्रियुगा नगरपालिका चाहिँ यो बसन्त कुमार बस्नेतज्यू आउनुभन्दा पहिला कस्तो थियो, अहिले कस्तो भयो र अब कस्तो बनाउने प्रविधि सहितको योजना छ तपाईँहरूको?
अब अहिलेको मेयर बसन्त कुमार बस्नेतज्यू चाहिँ मेयर भइसकेपछि अब शिक्षालाई कसरी अगाडि बढाउने भन्ने कुरा सन्दर्भमा अलि बढी चिन्तित भएर लागि परिराख्नु भएको छ। सामुदायिक विद्यालयका शिक्षकहरूलाई सामुदायिक विद्यालयभित्रै कसरी टिकाउने, त्यहाँका विद्यार्थीहरूलाई अझै शिक्षासँग जोड्नका लागि अभिभावकसँग कसरी जोड्ने र विद्यार्थीहरूलाई तीभित्र पढ्ने वातावरण अझै बनाएर कोचिङ क्लासहरूको कुराहरू कसरी व्यवस्थित गर्ने, नभएका शिक्षक दरबन्दी कम भएका विद्यालयहरूमा शिक्षक दरबन्दीलाई कसरी व्यवस्थित रूपमा चाहिँ त्यहाँ लैजाने र राम्रा गरेका विद्यालयहरूलाई अझ कसरी राम्रो गर्ने र कमजोर विद्यालयहरूलाई के के कुरा गर्दाखेरि तपाईँको त्यहाँ शैक्षिक पठन पाठन अगाडि बढ्न सक्छ भन्ने कुरामा उहाँले एकदम पटक पटक आफूलाई चिन्ता व्यक्त गरिराख्नु भएको छ।
हजुर हजुर।
त्यही अनुसार उहाँ अगाडि हिँडिराख्नु भएको छ, लागिराख्नु भएको छ र सामुदायिक विद्यालयलाई अब अझै अगाडि बढाउनको लागि उहाँ विविध अब प्रहरूदेखि लिएर अन्य शिक्षक साथीहरूदेखि लिएर बुद्धिजीवी समाजसेवीहरूसँग पनि उहाँले छलफल गर्ने, सुझाव सल्लाह लिने, त्यो अनुसार उहाँले चाहिँ अगाडि बढाइराख्नु भएको छ। जहाँ भौतिक पूर्वाधार कम छ त्यसलाई भौतिक पूर्वाधारको रूपमा कसरी अगाडि बढाउने, जहाँ दरबन्दीको कारणले गर्दा, विषयगत शिक्षकको कारणले गर्दाखेरि जहाँ विद्यालयको पठन पाठनलाई अवरुद्ध भइरहेको छ त्यहाँ कसरी त्यसलाई परिपूर्ति गर्ने र राम्रा विद्यालयहरू जो अगाडि बढिरहेका छन् तिनीहरूलाई कसरी प्रोत्साहन गर्ने, त्यहाँका प्रलाई, त्यहाँका शिक्षकलाई, त्यहाँका विद्यार्थीलाई कसरी प्रोत्साहन गर्ने भन्ने कुरामा उहाँ अगाडि बढिराख्नु भएको छ। र त्यसको
उहाँले चाहिँ कस्तो थियो त्रियुगा नगरपालिका त्रियुगा माध्यमिक विद्यालय कस्तो बनाउनु भयो त उहाँको जनताले भोट दिएर जिताइसकेपछि?
त्रियुगा माध्यमिक विद्यालयलाई उहाँले अब व्यक्तिगत रूपमा पनि उहाँ यहीँको विद्यार्थी हो, यही कुतबहादुर मेयर
यही स्कुलकै मेयर पनि बन्नुभयो यहीँबाट,
पनि उपमेयर पनि यही विद्यालयको हो।
हजुर पनि यही स्कुल पढेर प्रिन्सिपल बनायो, अचम्मको स्कुल रहेछ त्यसो भए त।
त्यसले गर्दाखेरि उहाँले अब हामीलाई हाम्रा सुझाव सल्लाह अनुसार उहाँले चाहिँ योजना ल्याऊ भनेर भन्नुभएको छ र यो अनुसार कामहरू भइरहेछ। हामीले अङ्ग्रेजी अब यहाँ सिभिल धार पनि छ, प्राविधिक धार पनि छ, प्राविधिक धारले पनि उहाँले सपोर्ट गरिराख्नु भएको छ।
हजुर
यहाँका शिक्षक साथीहरूलाई हौसला बढाउने कामहरू भइरहेको छ, अगाडि बढिरहेको छ। त्यसपछि आएर हामीले चाहिँ अब अहिले विद्यालयमा का लागि हामीले चाहिँ दिएका सुझाव उहाँले सङ्कलन गरेर के गर्न सकिन्छ भन्ने कुरामा राखिराख्नु भएको छ र अब निर्माण कार्यहरू पनि भइरहेका छन्। पठन पाठन कुरालाई पनि हामीले आवश्यकता महसुस गरेको कुरालाई उहाँले ग्रहण गरिराख्नु भएको छ र अब मेजर कुरा भनेको सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको हौसला अभिवृद्धि गर्नु।
हजुर। अब तपाईँ चाहिँ विशेष गरेर नगर प्रमुखज्यूलाई र अभिभावकज्यूलाई र विद्यार्थीवर्गलाई तपाईँ यो स्कुलको श्री त्रियुगाको प्रिन्सिपल भएकाले के सन्देश दिन चाहनुहुन्छ सर?
पहिलो कुरा त सामुदायिक विद्यालय भनेको सरकारको विद्यालय हो, सरकार भनेको जनता हुन्। त्यसले गर्दाखेरि विद्यालयप्रतिको चासो अभिभावकको बढी हुनुपर्छ। मेरा विद्यार्थीहरू मेरो त्यो विद्यालयमा पढिरहेका कुन अवस्थामा छन्, शिक्षकले कसको पठन पाठनको अवस्था कुन अवस्थामा शिक्षकहरू त्यहाँ कक्षामा गएका छन् र आफ्नो विद्यार्थीको आनी बानी पनि घरमा हुँदाको आनी बानी स्वभाव कस्तो छ त्यो पनि शिक्षकलाई भनिदिनुपर्छ, विद्यालयलाई भनिदिनुपर्छ।
पर्छ। हजुर।
अभिभावकबाट हामीले खोजेको कुरा चाहिँ अभिभावकको सक्रियता भने स्थानीय तहको सहयोग होइन। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ शिक्षक साथीहरूको चाहिँ तपाईँको चाहिँ हौसला यी सबै कुरा मिलेर चाहिँ तपाईँको चाहिँ विद्यालय अगाडि बढ्ने हो।
प्रमुखज्यू, यहाँको नगर प्रमुखज्यू के कतिको परिवर्तन गरे जस्तो लाग्छ तपाईँलाई शिक्षा क्षेत्रलाई प्रविधिक सहितको?
होइन, अब हाम्रै विद्यालय पनि प्रविधियुक्त नै छन्, धेरै कोठाहरू त्यो प्रविधियुक्त छन्। अब उहाँ आफ्नो किसिमले एक किसिमले चाहिँ विद्यालयलाई, नगरपालिकाको विद्यालयलाई व्यवस्थित बनाउनको लागि उहाँले अब कुन कुन विद्यालय के सपोर्ट गर्नु पर्नु भएको छ र सामुदायिक विद्यालयको शिक्षकहरूलाई, विद्यालयका प्रहरलाई उहाँले दिने हौसला कुरामा भेट्दा गोर्दाखेरि ल गर्नुहोस्, मैले के गर्नुपर्छ भनेर उहाँ चाहिँ भनिरहनुहुन्छ। त्यही कुरा ठुलो हामीले अब
त्यसमै खुसी हुन्छ। अब कस्तो बनाउनु छ, प्रविधि कतिको छ, प्रविधिक सहितको शिक्षा अलिकति थोर छोटो।
हाम्रोमा तपाईँको चाहिँ अब इन्टरेक्टिभ बोर्डहरू, स्मार्ट बोर्डहरू छन् होइन। अनि अब त्यसपछि हामीसँग अब्सेन्टिज बच्चाहरू छन् भने छौँ, अभिभावकसँग सम्बन्ध तुरुन्तै फोन गर्छौँ, सम्पर्क गर्छौँ।
हजुर।
अनि तपाईँको चाहिँ अब अलिकति सामुदायिक विद्यालय भएको कारणले अलिकति विद्यार्थी सङ्ख्या बढी हुने भएको कारणले टिचरहरूले चाहिँ तपाईँको माइक्रोसबाट चाहिँ टिचिङ गर्ने, अनि अब बच्चाहरूलाई चाहिँ अब त्यो सकुन्जेलसम्म उनीहरूलाई चाहिँ प्र्याक्टिकल काम गराउने, त्यसपछि भनेको अनि हामी स्मार्ट बोर्डहरूबाट पनि उहाँ बच्चाहरूलाई चाहिँ हामी चाहिँ शिक्षण गराइरहेको अवस्था छ।
हस् त न्युज 99 एनपी टेलिभिजन त्रियुगा माध्यमिक विद्यालयको प्रज्यूले, यहाँको नगर प्रमुखज्यूले समृद्धि विकास शिक्षालाई राम्रो व्यवस्थित आधुनिकीकरण र नगरकै उत्कृष्ट र नमुना श्री त्रियुगा माध्यमिक विद्यालय अझै व्यवस्थित आधुनिकीकरण र प्रविधि सहितको र हरेक सेवा सुविधाबाट सम्पन्न र उत्कृष्ट बनाउन गरेका प्रयासहरू र उहाँले र प्रज्यूले पनि र यहाँका सम्पूर्ण शिक्षक वर्गहरूले र अभिभावक टिमहरूले पनि यो त्रियुगाको उन्नति प्रगतिको लागि गरेका काम योजनालाई चाहिँ न्युज 99 एनपी टेलिभिजनमा राखिदिनु भएकोमा श्री त्रियुगा माध्यमिक विद्यालय प्रज्यू हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
यहाँ पनि आएर हामीसँग।
नगरपालिकाको समृद्धि विकासमा पर्यटकीय क्षेत्र श्री राधाकृष्ण मन्दिर अगाडिपट्टि छौँ। विशेष गरेर यो चाहिँ एकदमै यहाँको राधाकृष्ण मन्दिर हिजो कस्तो थियो, कस्तो बनाउनु भयो, यहाँको विशेष गरेर चाहिँ बसन्त कुमार बस्नेतज्यूले यो मन्दिर क्षेत्रलाई अथवा पर्यटकीय क्षेत्रलाई उत्कृष्ट राम्रो बनाउन के कस्ता प्रयास गर्नुभयो र यहाँ हामीले सम्पूर्ण यो विकास परिवर्तन र उन्नतिका लागि यो मन्दिरको हिजोको अवस्था र अहिलेकोमा चाहिँ सम्पूर्ण विचारलाई सोधेर चाहिँ विषयवस्तुलाई चाहिँ आधारित बनाएर हामीले हाम्रो स्थानीय बासिन्दाहरूसँगै छोटो कुराकानी गरेर स्वागत छ हजुरलाई न्युज 99 सर।
नमस्कार।
विशेष गरेर श्री राधाकृष्ण मन्दिर छ नि, हिजो कस्तो थियो, अहिले कस्तो बन्यो र अब कस्तो बन्दैछ त?
हजुर, बसन्त बस्नेतले चाहिँ नि मेयर भएर चाहिँ नि आइसकेपछि यहाँ धेरै अलिकति नराम्रो चाहिँ थियो, त्यो आइसकेपछि धेरै राम्रो प्रगति चाहिँ विकासशील भयो। यसमा चाहिँ नि जस्तै चाहिँ कालेपत्रेहरू चाहिँ नि हुँदैछन्, नालीहरू चाहिँ व्यवस्थित तरिकाले हुँदैछन्।
हजुर हजुर,
जस्तै चाहिँ नि 9 नम्बर वार्डमा कालोपत्रे चाहिँ भयो, स्कुलको राम्रो चाहिँ नि व्यवस्था हुँदैछ, हस्पिटलको चाहिँ नि स्वास्थ्यको लागि निकै सुधार भयो, निकै सुधार हुँदैछ।
निकै सुधार भयो। हजुर हजुर। अब कस्तो बन्नुपर्छ होला यो मन्दिर, कस्तो बन्नुपर्छ, कतिको परिवर्तन भयो? यो पर्यटकीय क्षेत्र पनि यहाँनिर दुईवटा पिपलका रुखहरू पनि छन् होइन, यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न हजुर।
अब यो चाहिँ नि हाम्रो चाहिँ नि अब यो अक्सिजन दिने पिपलका रुखहरू हुन्, यसले चाहिँ ठन्डा चाहिँ अक्सिजन दिन्छ।
हो।
त्यतिखेर पनि उहाँहरूले नै धेरै पहल गरेर चाहिँ बरपिपलको बाटोको थियो, यो हुँदैन ढाल्नलाई, यसले चाहिँ धेरै चाहिँ शीतल दिन्छ। यो सदर राधाकृष्ण मन्दिरको अगाडि चाहिँ बरपिपलले चाहिँ यसलाई चाहिँ मिना गर्नु हुँदैन भनेर उहाँले नै प्रस्ताव गरेर यो बताएको हो।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
नमस्कार।
व्यवस्थित आँखामा भएका समस्यालाई व्यवस्थापन राम्रो र उत्कृष्ट आँखालाई चाहिँ देख्ने बनाउनको लागि के कस्ता प्रयासहरू र उपचार हुन्छन्, हामी स्थानीयसँग छोटो कुरा। स्वागत छ सर न्युज। विशेष यो आँखा उपचार केन्द्र छ नि गाईघाटमा, यसले चाहिँ के कस्ता उपचारहरू पहिला कस्तो थियो, यो बसन्त कुमार बस्नेत जो अब यसलाई कतिको व्यवस्थित राम्रो बनाउनु भयो,
ठिक छ सर, राम्रै छ।
के के सुविधाहरू हुन्छ अलिकति बताइदिनु।
सुविधा त अब के के हुन्छ र, त्यही दबाईहरू त्यो अब भएन, यहाँ भएन भने लान पठाउँछ, त्यस्तै हो।
जस यहाँ पनि उपचार चाहिँ हुन्छ, के के सम्बन्धी उपचार हुन्छ?
हुन्छ, यहाँ भएन भने उहाँ लान पठाउँछ। त्यही अपरेसनहरू गर्ने ओर्ने त्यही हो सर।
यो हुन्छ।
हुन्छ।
अनि यहाँको यो मेयर साहबले त्रियुगा नगर प्रमुखले चाहिँ के के कतिको परिवर्तन दिनुभयो त्रियुगालाई, के के विकास गरे जस्तो लाग्छ तपाईँलाई?
शिक्षा गर्नुहुँदैछ, जस्तो रोड, बाटो, पुल, शिक्षा के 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 कस्ता पऱ्यो?
विकास त उहाँले गर्नुहुँदैछ, विकासको लागि चाहिँ। होइन, त्यो राम्रो गर्नुहुँदैछ गाउँघरतिर पनि सबैतिर चाहिँ अहिले पिचै पिच बनाउनु खुसी छ।
खुसी हुनुहुन्छ भोट दिएपछि? भोट दिए अनुसारको काम गर्नुभयो।
गर्नुभएको छ, गर्नुभएको छ।
के भन्न चाहनुहुन्छ न मेयर साहबज्यूलाई तपाईँ?
मेयर सर हामीले भेटघाट गर्दै के नमस्कार गर्ने त्यही त हो।
ठिकै छ, हस् त आफ्नो विचारधारा धन्यवाद।
ठिकै छ।
विशेष गरेर आज हामी त्रियुगा नगरपालिकाको समृद्धि विकासमा बसन्त कुमार बस्नेत र यहाँको अध्यक्षज्यू र सम्पूर्ण टिमले त्रियुगा नगरपालिका कस्तो थियो, कस्तो बन्दैछ, विशेष गरेर अहिले हामी चाहिँ त्रियुगा नगरपालिकाको प्रशासकीय भवन, जनतालाई सेवा सुविधा विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल यी सम्पूर्णलाई चाहिँ प्रशासनिक भएर त्रियुगा नगरपालिकाको समृद्धि विकासमा टेवा पुर्याउनका जुन निर्माण भइरहेछ, यही विशेष कुराकानी गर्न हामीसँग वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग हामीले यहाँको विकास, समृद्धि र यो प्रशासनिक भवन निर्माणाधीन अवस्थामा सम्पूर्णको छोटो कुराकानी। स्वागत छ हजुरलाई न्युज 99 एनपी टेलिभिजन सर।
हस्, धन्यवाद।
विशेष गरेर यो प्रशासनिक भवन एकदमै चार तले भव्य रूपमा बनाउनु भएको छ नि, कस्तो तवरले चाहिँ एकदम ठुलो ठाउँमा एकदम निर्माणाधीन अवस्थामा छ, यसको बारेमा केही विशेष सेवा सुविधाहरू बताइदिनुहोस् न, कस्तो सेवा सुविधा सहितको बन्छ यो?
हजुर, यो चाहिँ हाम्रो त्रियुगा नगरपालिकामा पहिला भएको भवन, प्रशासनिक भवन चाहिँ हाम्रो तिर्नापा 11 मा थियो र त्यहाँ चाहिँ एकदमै ठाउँको असुविधा भएको कारणले गर्दाखेरि अहिले हामीले अलिकति खुल्ला ठाउँमा चाहिँ यहाँ हाम्रो नगरपालिकाको पनि जग्गा भएको कारणले गर्दाखेरि यो चाहिँ गाईघाट दिक्तेल सडकमा पर्ने पनि हाइवे रोडमा पर्ने भएको कारणले गर्दाखेरि हाम्रो कार्यालय पनि सम्पूर्ण कार्यालयहरू पनि यो त्रियुगा नगरपालिका वार्ड नम्बर 10 मै भएको कारणले गर्दाखेरि त्रियुगा नगरपालिकाको प्रशासनिक भवन पनि हामीले यही 10 नम्बर वडामै चाहिँ सञ्चालन गरिरहेका छौँ है।
हजुर हजुर,
यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो यो प्रशासनिक भवन चाहिँ लगभग लगभग अब यो आउने आर्थिक वर्षमा चाहिँ सम्पन्न हुने तयारीमा छ र यहाँका सेवाग्राही त्रियुगा नगरपालिकाको मात्र नभएर अन्य जिल्लाका मान्छेले पनि आएर चाहिँ सेवा लिँदाखेरि चाहिँ सहज रूपले सहज तरिकाले चाहिँ यहाँहरूले सेवा सुविधा प्रदान होस् भन्ने किसिमले चाहिँ हामी त्रियुगा नगरपालिका अहिले निर्वाचित 79 सालमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरू हामी सम्पूर्ण एकबद्धता भएर चाहिँ अगाडि बढेर यो सम्पन्न गर्न लागिरहेछौँ।
हरेक सेवा सुविधा यहाँबाट प्रदान हुन्छ। तपाईँलाई विशेष गरेर जनताले भोट दिएर जिताएपछि अध्यक्षज्यूको जुन क्षेत्र छ र नगरपालिकाको क्षेत्र, त्रियुगा जुन नगरपालिका कस्तो थियो, कस्तो बनाएर दिनुहुन्छ तपाईँहरूले 5 वर्षभित्रमा सर?
हजुर, अब त्रियुगा नगरपालिका कस्तो थियो भन्ने कुरा चाहिँ अब यहाँका समग्र रूपमा यहाँका जनताहरूले बुझिराख्नु भएको छ र अहिले हाम्रो चाहिँ हामी निर्वाचित भएर आइसकेपछि चाहिँ हामीले त्रियुगा नगरपालिकालाई चाहिँ नमुना को रूपमा चाहिँ नमुना बनाएर चाहिँ हामीले जनतालाई दिने भन्ने कुरामा हामी लागिरहेको छौँ र अहिले हामीहरू भर्खरै मात्रामा विश्व ब्याङ्कद्वारा चाहिँ सञ्चालन पनि हाम्रो चाहिँ लगभग लगभग 65 करोड 1 अरब बराबरको हाम्रो बजेट थियो त्यो चाहिँ पूर्वाधारको विकासमा सडकमा र अहिले ठेकदारले चाहिँ पछि घटेर उहाँले 65 करोडमा चाहिँ योजना हाल्नुभएको छ र अब हाम्रो टाउन प्लानिङ तिर्नापा 10, 11, 12, 13 चारवटा वडामा चाहिँ हाम्रो चाहिँ यो योजना सञ्चालन भइरहेको छ र यसमा चाहिँ मदन भण्डारी राजमार्ग, तपाईँ चाहिँ गाईघाट दिक्तेल सडक लगायत विभिन्न चाहिँ योजनाहरू चाहिँ यहाँबाट यहाँ चाहिँ पूर्वाधारका कामहरू चाहिँ तीव्र रूपमा चाहिँ विकसित पनि भइरहेछ र हामी स्थानीय सरकारले पनि अन्य चाहिँ तपाईँको यो निकायहरूसँग जुन कार्यालयहरूसँग पूर्वाधार विकास कार्यालय होस्, सहरी विकास कार्यालय होस्, खानेपानीको विषयदेखि लिएर स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर गुणस्तरीय बनाउने, अब जनतालाई चाहिँ आफ्नो सरलता हिसाबले सहज रूपमा चाहिँ उहाँहरूले चाहिँ सेवा सुविधा गर्न पाउन् भन्ने हिसाबले चाहिँ हामी अगाडि त्रियुगा नगरपालिकाको जनप्रतिनिधि हामी अगाडि बढिरहेका छौँ।
विशेष गरेर जनतालाई र यहाँको परिवर्तन विकासको बारेमा सम्पूर्ण यो जुन प्रशासनिक भवन छ यसको बारेमा छोटो सन्देश र नगरपालिकाको तर्फबाट अध्यक्षज्यू हुनुहुन्छ, तपाईँ के सन्देश दिन चाहनुहुन्छ आफ्नो वडाबाट?
यो मेरो वडाबाट चाहिँ म के सन्देश दिन चाहन्छु भने सम्पूर्ण यहाँ त्रियुगा नगरवासीहरू जतिलाई जो जो यहाँका चाहिँ नगरवासीहरूले यो सञ्चालन हाम्रो प्रशासनिक भवन यहाँ बनिरहेको छ। अब यहाँका सेवाग्राहीहरूले सेवा लिन आउँदाखेरि एकदमै सहज र सरल हिसाबले चाहिँ उहाँहरूले सेवा पाउने किसिमको चाहिँ हामीले सेवा दिनुपर्छ भन्ने किसिमले हामी चाहिँ उहाँहरूलाई पनि म यो सन्देश दिन चाहन्छु र यो हामी जनप्रतिनिधिले मात्र नभएर यहाँ सिङ्गो नगरवासीले चाहिँ साथ सहयोग र समर्थन सबैको चाहिन्छ र मात्रै हामी यो नगरलाई विकास गर्न सकिन्छ।
हस् त आफ्नो विचारधारा विशेष गरेर त्रियुगा नगरपालिकाको समृद्धि विकासमा जनताले भोट दिएर परिवर्तन विकास उन्नतिका लागि यहाँको जनताले चाहिँ जुन अगाडि बढेर आफ्ना कामहरू, योजनाहरू र यो त्रियुगाको उन्नति प्रगतिका लागि गरेका प्रयास योजना नगर प्रमुखज्यू, अध्यक्षज्यू र सम्पूर्ण टिमले आफ्नो विचारधारा राखिदिनु भयो। अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै।
Thank you very much sir.
हस् हस् हस्।
आज हामी ढिम्की इन्द्रेश्वरी महादेव मन्दिरमा छौँ। यहाँ चाहिँ शिवजीको यो जुन बनेको छ यतापट्टि ठुलो यहाँनिर मन्दिर छ, यता पनि सम्पूर्ण छ। हामी स्थानीय बासिन्दासँग छोटो कुराकानी गर्नेछौँ। यो पहिला कस्तो थियो, कतिको चाहिँ यो बसन्त कुमार बस्नेतज्यूले राम्रो व्यवस्थित चाहिँ यो मन्दिरलाई यहाँका पर्यटकीय क्षेत्रलाई व्यवस्थित गर्नुभएको छ र यतापट्टि चाहिँ शिवजी सुत्नु भएको छ र यिनी सम्पूर्ण बारेमा छोटो कुरो। स्वागत छ हजुरलाई न्युज 99 टेलिभिजन सर।
विशेष गरेर हजुरको परिचय?
मेरो एक बहादुर मगर हो।
एकबहादुर मगरज्यू, यो त्रियुगाको समृद्धि विकासमा यहाँको बसन्त कुमार बस्नेतज्यूलाई तपाईँले भोट लगाएपछि त्यो चुनाव हुनुभन्दा अगाडि यो कस्तो थियो, उहाँले चुनाव जितेपछि के के संरचनाहरू कस्तो बनाइदिनु भयो र अब कस्तो बनाउनुपर्छ, के के बने यो खासमा देखिएको बताइदिनुहोस् अलिकति।
हजुर, धेरै धेरै राम्रो बनिरहेछ। अनि यो पनि यो
यो यसलाई के भन्छ?
शिवजीको लिङ्ग हो।
यसमा चाहिँ के दुध चढाउने?
हजुर हजुर।
अब यो अझै बन्नै बाँकी छ। अनि यता अरू चाहिँ के कस्ता थिए सर?
अरू अब यो पोहोर बनेको यो बसन्त बसन्त।
मन्दिरै पुरै यो बन्यो।
हजुर हजुर।
अब कस्तो कस्तो बनायो भने चाहिँ तपाईँहरूलाई चाहिँ पर्यटक यहाँको आम्दानीको स्रोत सहितको व्यवस्थित होला?
अब यसो गरौँ न, अब पुरा अल घेर्ने होइन, अनि ढोका राखिदिने ठ्याक्क, अनि राम्रो त्यसले सिस्टम हुन्छ।
त्यो भएपछि चाहिँ यसो टिका सिस्टम पनि यहाँ चाहिँ अलि माथि जाने सिस्टम होस् होइन, त्यो भए चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ।
हजुर,
के नगर प्रमुखज्यूले कतिको परिवर्तन विकास दिनुभयो त त्रियुगामा? तपाईँले भोट के के विकास गर्नुभयो, परिवर्तन गर्नुभयो?
धेरै राम्रो गरिरहेछ। अब विकास त्यो रोडहरू बन्दैछ, अब पोलहरू जाँदैछ।
पोल पनि बने, पोल कहाँनिर बने?
हजुर, पोल
बिजुली विद्युत क्षेत्रमा चाहिँ के कस्ता भयो त?
बिजुली क्षेत्रमा चाहिँ के अब अरू के भन्नु खै
अन्तिममा के भन्न चाहनुहुन्छ मेयर साहबलाई,
मेयर साहबलाई,
नगर प्रमुखज्यूलाई यहाँको विकास परिवर्तनलाई अब कस्तो गर्दै राम्रो हुन्थ्यो,
हाम्रो लागि धेरै राम्रो गरिदिए हुन्छ नि। अब हाम्रो बाटो त्यो बाटो ओली भइरहेको छ।
अझै बनाइदिए हुन्थ्यो होइन?
हजुर।
हस् त न्युज 99 NP टेलिभिजनमा विशेष गरी यहाँको स्थानीय बासिन्दाज्यूले यहाँको समृद्धि विकासमा बसन्त कुमार बस्नेतज्यू सम्पूर्ण टिमले व्यवस्थित र आधुनिक गरिदिनु भएकोमा आफ्नो विचारधारा राखिदिनु भएकोमा धन्यवाद छ। Thank you. नमस्ते। विशेष गरेर आज हामी चाहिँ त्रियुगा नगरपालिकाको समृद्धि विकासमा बहेडा थारू सामुदायिक होमस्टेमा छौँ। विशेष गरेर चाहिँ टाढाबाट आउने पर्यटकहरूलाई चाहिँ व्यवस्थित र राम्ररी राख्नको लागि चाहिँ यो बहेडा थारू होमस्टे बनाइएको छ। सर स्वागत छ न्युज 99 NP टेलिभिजनमा। यो बहेडा थारू सामुदायिक होमस्टे भनेको के हो?
नमस्कार। यो बहेरवा भनेको यो गाउँको नाम हो।
हजुर हजुर
अनि यो थारू भनेको हाम्रो यो गाउँ चाहिँ थारूको बस्ती छ।
हजुर हजुर
त्यो भएपछि थारू सामुदायिक भएको अब त्यो सामुदायिक अब होमस्टे भने खाना लाउने, बस्ने, सुत्ने व्यवस्थापन यही हुन्छ।
ए यहीँ हुन्छ। अनि यो कसरी यसलाई गरेर कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी चलिरहेछ त?
यो विशेष गरी अब यो फेसबुक त अब तपाईँको आधुनिक युगमा अब सबैको हात हातमा मोबाइल छ, अब प्राविधिकको ऊ छ, अब यो नेटमा हालिन्छ। त्यो भएपछि सबैलाई जानकारी हुन्छ, फोन नम्बर राखेको हुन्छ। यहाँ विशेष गरी थारू आइटमको खानाहरू बनाएको हुन्छ पुर्खौली।
ए पुर्ख्यौली कस्तो हुन्छ थारू आइटमको खाना बताइदिनुहोस् न।
अब थारू आइटमको खाना अब जस्तै तपाईँको बगिया हुन्छ, तेलपो रोटीहरू हुन्छ हैन, अब तिनैहरू हुन्छ।
विशेष गरेर नगर प्रमुखज्यूलाई के व्यवस्थापन कस्तो गरिदिनु भएको छ?
अब थारू होमस्टेमा जति पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई हाम्रो बडवा गाउँको तर्फबाट, यहाँको समाजको तर्फबाट सबैलाई
धन्यवाद।
धन्यवाद। हाम्रो यो यात्रा र हाम्रो कार्यक्रमलाई सबैले सहज स्वीकार दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you very much. विशेष गरेर बहेडा थारू सामुदायिक होमस्टेमा आज हामी छौँ। यहाँको समृद्धि विकासमा कसरी चाहिँ आएर पाहुनाहरू यहाँ बस्नुहुन्छ, रीतिरिवाज र थारू सामुदायिक होमस्टेमा चाहिँ कस्तो छ र कस्तो किसिमको हुन्छ, यो सम्पूर्ण बारेमा हाम्रो म्याम हुनुहुन्छ, उहाँले छोटो कुराकानी बताउनु। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा।
नमस्ते।
विशेष गरेर बहेडा थारू सामुदायिक होमस्टे भनेको कस्तो हो यो?
यो हाम्रो बेहरा थारू समुदाय भनेको हामीले यहाँ एउटा दर्ता गरेर हामी बेहरवा थारू समुदाय बनाएको छु र हाम्रो पाहुनाहरू आउँछ यहाँ, खाना नास्ता अनि त्यहाँबाट भात, अनि हाम्रो नास्तामा हुन्छ रोटी, बगिया, भुजा, कचरी, बडीहरू हुन्छ। अनि त्यसपछि उनीहरू सबै लोकल खाना खान आउँछन् यहाँ। हाम्रो बासी हुँदैन, ताजा ताजा खानालाई आर्गनिक खाना यहाँ खानालाई आउँछ। अनि हामी आए पाहुनालाई अर्डर गरेपछि मात्रै हामी बनाउँछौँ र बनाएर खुवाउँछौँ।
हजुर हजुर।
हामी अगाडि बनाएर राख्दैनौँ, उनीहरू अर्डर गर्छन्, म यस्तो खान्छु त्यस्तो खान्छु, अनि त्यहाँबाट मात्रै हामी त्यसरी बनाउने हो। अहिले बनाएको केही हुँदैन, पाहुना आएपछि बनाउने हो। अनि त्यहाँबाट यहाँ बस्नलाई पनि अर्डर हुन्छ, बस्न पनि सुविधा छ, यहीँ बस्नुहुन्छ।
यहीँ बस्नुहुन्छ?
फेरि साडी लाउन पनि, ड्रेस लाउन लोग्ने मान्छे आइमाई सबै लाउँछन्। अनि थारू समुदायको कल्चरको सेतो हुन्छ।
थारू समुदायकै कल्चरका लाउँछन्।
अनि त्यो हाम्रो खानालाई सबै अर्ग्यानिकै हुन्छ, हाम्रो यस्तो लोकलहरू मात्रै हुन्छ यहाँ।
अर्थको हुँदैन।
मेयर साहबलाई के भन्नुहुन्छ यो त्रियुगाको म नगर प्रमुखज्यूलाई केही सन्देशहरू केही भनिदिनु न यहाँबाट।
ए के सन्देश भनिदिनु,
केही छ नि त स्थानीय भएकाले गर्दाखेरि चाहिँ यहाँको परिवर्तन विकासमा तपाईँहरू पनि भोट हालेर जिताउनु भएको छ, कतिको विकास परिवर्तन गरिदिनु भयो?
ए खोइ अब मेयर साहबले राम्रै गरेको छ, त्यही पनि अब अझै राम्रो गरिदिनु हामीले भनेकै हो।
राम्रै गरिदिनु भएको छ, अझै राम्रो गरिदिनुहोस् भन्ने विचार छ। हस् त, आफ्नै विचारधारा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
त धन्यवाद।
Thank you very much.
ल।
Basant Kumar बस्नेतज्यूले यहाँको समृद्धि विकासमा यो पर्यटकीय क्षेत्र यो चाहिँ हामी छौँ। विशेष गरेर हामी यो स्थानीय बासिन्दासँगै यो यहाँको संरचना, यहाँको सम्पूर्ण अवस्थाको बारेमा छोटो कुराकानी। स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा। विशेष गरेर यो बसन्त कुमार बस्नेतज्यू आएपछि चाहिँ यी संरचना पहिला कस्तो थिए, के के बनाइदिनु भयो अलिकति बताइदिनुहोस् न। यो मन्दिरहरू छ होइन, यहाँ ऊ राखेको छ एउटा गेट छ एउटा, यसको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो थियो यो, कस्तो बनाइदिनु भयो?
हो हुन त ट्र्याक्टरमा ल्याएछ यो। यहाँ चाहिँ
पहिला के के बने? यो मन्दिर थियो कि थिएन पहिला यहाँनिर?
पहिला थियो, यो थियो अनि त्यो थियो, त्यति नै।
यो चाहिँ बनाइदिनु भयो। यो बनेपछि कस्तो लागिरहेछ तपाईँहरूलाई?
खै हुन त कस्तो लागेन, मैले भनेको यहाँ अलिकति बजार लगाइदेऊ भनेको।
बजार सानो लाग्यो भने अझै राम्रो हुन्छ।
बजार चाहिँ यहाँ लगाइदिएपछि यति राम्रो हुन्छ कि।
र आज हामी चाहिँ त्रियुगा नगरपालिकाको समृद्धि विकासमा चाहिँ यो पार्क छ, यो पार्कको बारेमा विशेष कुराकानी गर्न हामीसँग यो स्थानीय बासिन्दा हुनुहुन्छ। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा। यसलाई चाहिँ खास के पार्क भन्छ हजुर?
शहीद पार्क
सही पार्क भन्छ। यो चाहिँ के सम्बन्धीको खासमा अलिकति बताइदिनु। यो बनाएको छ, यो मन्दिरहरू छ, यो पहिला कस्तो थियो, बनेपछि तपाईँहरूलाई कस्तो लागिरहेछ?
बनेपछि धेरै राम्रो लागिरहेछ। पहिले के पनि थिएन, जङ्गल मात्रै थियो
जङ्गल मात्रै थियो?
र भवन थियो। अनि पछिबाट मन्दिर
जस्तै यो मन्दिर छ, यो छ, यिनीहरूबाट चाहिँ के कुन कुन शहीदहरूको चाहिँ हो खासमा यो? यो शहीद पार्क छ यसको नाम। अरू यहाँ चाहिँ अब कस्तो बन्यो भने तपाईँहरूलाई चाहिँ अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ?
अझै मूर्तिहरू बनेपछि अनि राम्रो भएपछि, राम्रो बनाइदिएपछि ठाउँ अझै राम्रो हुन्छ।
हस्, thank you. नमस्ते। विशेष गरेर आज हामी चाहिँ त्रियुगा नगरपालिकाको समृद्धि विकासमा गाईघाट बजारमा छौँ। आधुनिक व्यवस्थित ढलनल सहितको र लाइट बत्ती बिजुली र सुरक्षित यात्राका लागि विशेष गरेर चाहिँ यहाँको नगर प्रमुख सम्पूर्ण टिमले गाईघाट नगरपालिकालाई उदयपुरको समृद्धि विकासमा नम्बर 1 सदरमुकामलाई बनाउनको लागि सम्पूर्ण टिमले कस्तो प्रयास गर्नुभयो, विशेष गरेर हिजो कस्तो थियो र अब कस्तो बनाउनु हुँदैछ, यिनै सम्पूर्ण विषयलाई समेटेर जस्तै लाइट छ यहाँनिर, यहाँ फुलहरू, बगैँचाहरू, गार्डनहरू होइन, सुरक्षित सफा छ विशेष। यी सम्पूर्ण विषयमा हामीले बसन्त कुमार बस्नेतज्यूले कस्तो थियो र कतिको परिवर्तन गर्नुभयो, हामी स्थानीय बासिन्दासँगै छोटो कुराकानी गर्ने। स्वागत छ सरलाई न्युज 9।
नमस्कार
विशेष गरेर यो गाईघाट बजार कसरी नाम रह्यो होला थाहा छ हजुरलाई?
सर। यो पहिले चाहिँ हाम्रो के थियो भन्दाखेरि नि, यहाँ मलाई थाहा भयो, इतिहास थाहा भएअनुसार चाहिँ पहिले यो गाईहरू पहिले त पुरै पुरै खोलै थियो क्या, अनि खोलै थियो यो सबै तपाईँको यो मलाई थाहा पाउँदाखेरि यता त घरै थिएन।
यहाँ हजुर थाहा पाउँदा ए घरै थिएन।
यो हाम्रो पसल चाहिँ 10-12 वर्षको सुन्दर बजार सर।
अहिले त अनि सुन्दर बजार छ त।
पहिले यो पुरै यो नाला ऊ सबै पानी आउँदाखेरि पुरै यो खोलै भएको थियो यो बाहिरसम्म।
हजुर
अहिले चाहिँ तपाईँको व्यवस्थित नाला ठुलो बन्यो, अनि तपाईँको यो टु वे, यो टु वे पनि थिएन, टु वे भयो। त्यहाँपछि यो पुल निर्माणदेखि लिएर अझ फलामा नि यो त टोटल बोटानिकल गार्डन जस्तो।
सुरक्षित भयो होइन, यही फलामै लगाइदिएको छ अझ।
अब भोलि पर्सि 5-10 वर्षमा त छहारीले गर्दा अलिकति अब टेम्परेचर पनि मेन्टेन हुन्छ।
हजुर हजुर। विशेष गरेर यो बत्तीहरू, यो गार्डनहरू कस्तो थियो? यो बसन्त कुमार बस्नेत कतिको यो बजार व्यवस्थापन सुरक्षित राम्रो हराभरा नम्बर 1 स्मार्ट सिटी भन्छ नि अहिलेको, कतिको अगाडि बढिरहेको छ सर?
यो स्मार्ट सिटी सर, योभन्दा अहिले रिसेन्टली हेऱ्यो भने त राम्रै राम्रै अगाडि बढेको छ।
राम्रै छ।
यो लाइटहरू त भर्खर 6 महिना अगाडिको हो होइन गार्डन।
यो बसन्तजीले लाउनु भयो।
यो लाइट त उहाँको पालिमा
कस्तो लागेको छ त यो अँध्यारोमा बस्नु पर्दा र अहिलेको झलमल्ल बजारमा
निकै निकै डिफ्रेन्स छ सर। यो त तपाईँको राति 9-10 बजे पनि हामीले त दिउँसै बसे जस्तो लाग्ने क्या। अर्को यो चोरहरूको डर पनि नहुने, उज्यालो भएपछि सिसी क्यामेरा पनि छ सर।
ए चोरै लाग्यो, उज्यालो भएपछि त कताबाट चोर लाग्ने, सिसी क्यामेरा पनि सायद छ होला।
सिसी
विशेष गरेर यहाँ के कस्ता परिवर्तन भयो, अब कस्तो बनाउनुपर्छ गाईघाट बजारलाई, उदयपुरको सदरमुकामलाई सर?
मेन कुरा चाहिँ सर अब ऊ सिटी डेभलपमेन्ट त छ, रोड यदि रोडहरूदेखि लिएर व्यापार व्यवस्थापन त सबै भएकै छ।
हजुर हजुर।
स्पेसली मलाई अलिकति ल्याक अफ लागेको चाहिँ यहाँ चाहिँ अलिक एउटा एजुकेसन इन्स्टिट्युट र हेल्थ चाहिँ व्यवस्थित त्यति अलिक छैन जस्तो।
ओ हजुर हजुर हजुर।
हामी सबैको लागि विराटनगर धरान जानुपर्छ सर।
त्यो बन्यो भने चाहिँ
अलिकति एउटा स्मार्ट एउटा हामी त्यो हुन्छ नि विराटनगर इटहरीको लेभलमा पुग्छौँ। व्यापार त छ तर त्यो एजुकेसन र हेल्थ
जस यहाँ सभा हल चाहिँ एकदम 60 करोडको ठुलो बनेको छ।
ठुलो बनेको छ सर।
कस्तो लागिरहेछ नगर प्रमुखज्यूलाई अबको सन्देश सुभाव जनताको एउटा हुन्छ नि त, मेरो ठाउँ मैले भोट दिएँ जिताएँ, अब यस्तो बन्यो भने चाहिँ म नगर प्रमुखज्यूलाई अर्थात् यहाँको नेताज्यूलाई मान्छु, बसन्त कुमारज्यूलाई चाहिँ अब कस्तो बनाउनुलाई चाहिँ तपाईँको सन्देश छ यो?
मेजर चाहिँ सर यो सिटी डेभलपमेन्टको लागि त फेज फेजमा काम हुन्छ। अहिले यो गर्दा गर्दा अलिअलि अलिअलि चाहिँ यो जस्तै हुन्छ नि रोड व्यवस्थापन, नाला, यो भित्रभित्र उहरू चाहिँ बनेको छ, तर यो एजुकेसन र हेल्थ अलिकति जुन लेभलमा बढ्नुपर्ने त्यो लेभलमा चाहिँ अलिकति भएको छैन। तर त्यो पनि चेन्जेस आउँछ, एकैचोटि त हुँदैन। उहाँले कार्यकालमा त धेरै कामहरू भएको छ, यसमा पनि हेरिरहनु भएको छ, त अलिक समय लाग्ला।
अन्तिममा केही छ सन्देश सुझाव, विशेष गरेर तपाईँ बजारको वासीको एउटा नेतृत्वको नेता अर्थात् यहाँको स्थानीय बासिन्दाको किङ हुनुहुन्छ, के भन्नुहुन्छ त?
मेजर चाहिँ मैले चाहिँ एउटा चाहिँ आफूले देखेको म पनि होइन टेक्निकल फिल्डको एउटा राम्रो यदि एउटा युनिभर्सिटी जस्तो यो उदयपुरमा एउटा भइदियो भने चाहिँ खुसी, एकदम खुसी।
यो माग एउटा त्यो भयो भने खुसी, हरेकको यहाँको सबै समाधान हुन्छ। हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा बसन्त कुमार बस्नेतज्यूले यहाँको समृद्धि विकासमा स्थानीय बासिन्दालाई अत्यन्तै सान्दर्भिक रूपमा लाइटहरू, यो गार्डनहरू, यी हरेकलाई ढलनलसहितको र उहाँले पनि भोट दिएर साँच्चैकै भोट चाहिँ सही ठाउँमै सदुपयोग भएछ, गलत ठाउँमा परेन भन्ने जुन एउटा सन्देश छ, राइट उहाँले कुरा गर्नुभएको छ र यस्तो विचारहरू फेरि पनि तपाईँसँग आउनेछौँ। धन्यवाद छ सर, है त।
हस् हस्, thank you very much.
ल हस्। दर्शक पनि विशेष गरेर आज हामी त्रियुगा नगरपालिकाको समृद्धि विकासमा हिजो कस्तो थियो, अहिले कस्तो बन्यो, सम्पूर्ण त्रियुगाको विकासको बारेमा पनि हामी स्थानीयसँग छोटो कुराकानी गर्नेछौँ र यो सभा हल, यता खेलकुद मैदान, यी सम्पूर्ण परिवर्तन विकासको बारेमा पनि हामी स्थानीयसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा सर। विशेष गरेर हामी फर्स्टमा त यो भवनको बारेमा भनौँ, यो भवन कस्तो कस्तो तरिकाले बनिरहेछ?
नमस्ते। यो भवन पहिले चाहिँ अलिकति ऊ थियो, कमी कमजोरी हुँदै थियो। जब हाम्रो नगरपालिका मेयर बसन्त बस्नेतज्यू आइसकेपछि यसलाई एकदम अगाडि बढाउनको लागि ठेकदारहरूसँग समन्वय गरेर अब यसलाई वालहरूको विषयमा दैनिक यहाँ आएर यसलाई समृद्धिको लागि निकै पहल गरिराख्नु भइरहेछ उहाँले।
हजुर।
उहाँ आइसकेपछि विभिन्न खेलकुदको विषयमा भयो, अन्य अन्य विषयमा भयो, बाटाघाटाको विषयमा हो, उहाँले थुप्रै राम्रो कुरो।
यो खेलकुदको बारेमा अलिकति बताइदिनुहोस् न सर, कस्तो थियो यो, कस्तो बनाइदिनु?
खेलकुदको केही संरचना त थिए, त्यो पश्चात नगरपालिकाले केही बजेट छुट्याएर विभिन्न कार्यक्रम र खेल मैदानलाई राम्रो बनाउनु भइरहेछ।
अब विशेष गरेर शिक्षामा, स्वास्थ्यमा तपाईँले आँखाले देख्दा जस्तो यी विभिन्न स्रोत साधनमा खानेपानीमा कतिको परिवर्तन गरिदिनु भयो सर?
शिक्षामा तपाईँको विभिन्न अब अहिले त सरकारी स्कुलभन्दा बोर्डिङहरू पनि छन्, त्यो बोर्डिङलाई पनि अब बोर्डिङका माफियाहरूले अलिकति बढी फी लिए बापतमा पनि उहाँले चाहिँ यो फी यसरी लिन मिल्दैन भनेर एउटा नगरपालिकाको बैठक बसेर उहाँले त्यो विषयमा पनि उहाँले जनताको छोराछोरी पढ्ने बोर्डिङमा पनि फी केही सुधार गरिदिनु, केही घटाएर केही सुधार गरिदिनु भइरहेछ।
ए हजुर हजुर हजुर, कन्ट्रोल गरिदिनु भयो। के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई यहाँको परिवर्तन विकासमा अब कस्तो बनाउने त्रियुगा तपाईँहरूका लागि नगर प्रमुखज्यूले कसरी चाहिँ बनाउनु पर्यो त यो?
होइन, त्रियुगा नगरपालिकाको मेयरलाई हामी पनि सुझाव दिन्छौँ होइन। एउटा त्रियुगा नगरीमा अब विभिन्न रोडहरू छन्, विभिन्न अब यो ऊ छ, त्यो किसिमले उहाँलाई चाहिँ हामीले पनि सुझाव दिएको छ। यो अब विभिन्न नगरपालिकाभित्रका कुराहरू हुन्, तीमध्ये चाहिँ हामी अलिकति 12 नम्बरमा चाहिँ अलिकति उ गरिराखेका छौँ, किनभने 12 नम्बर अलिक पछाडिएको वडा भएको कारणले अहिले वर्ल्ड ब्याङ्कबाट पनि विश्व ब्याङ्कबाट पनि उहाँले बजेट पारेर अहिले काम भइरहेको छ।
हजुर
यता तल्लोपट्टि यतापट्टि अब यो पनि यहाँ नालीहरू बनिरहेको छ, यो उहाँकै देनमा हो।
हजुर हजुर।
उहाँले गएर चाहिँ अब बजेट माग त गर्नु पऱ्यो नि, बजेट माग गरेर यो चाहिँ योजना फसाउने काम, योजना ल्याउने काम पनि उहाँले गर्नुभएको।
हस् त, आफ्नो विचारधारा स्थानीय अत्यन्तै सकारात्मक परिवर्तन त्रियुगाको उन्नति प्रगतिमा बसन्त कुमार बस्नेतज्यूले साँच्चीकै परिवर्तन र विकासमा आफूले गरेका कामहरू स्थानीय पनि अत्यन्तै हर्षित खुसी हुनुहुन्छ र आफ्नो विचारधारा राखिदिनु भएकोमा सर धन्यवाद।
ल, म बासु रेग्मी, त्रिनपा 12।
हजुरको परिचय? हजुर हस् त, thank you very much.
हजुर।
विशेष गरेर त्रियुगा नगरपालिकाको समृद्धि विकासमा चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ लगभग 60 करोडको बजेटमा चाहिँ कोशी प्रदेशकै नम्बर 1 सभा हल निर्माण हुँदैछ, मदन भण्डारी सभा हल। विशेष गरेर हामी यहाँ स्थानीय बासिन्दासँग पनि छोटो कुराकानी यो मदन भण्डारी सभा हलको बारेमा लगभग 60 करोडमा कस्तो किसिमको चाहिँ बनाउला अचम्मको कुरा छ र यसले चाहिँ अब के कस्ता कामहरू कस्तो के के प्रावधानबाट अगाडि के यो प्रावधानका युज हुनेछ, हामी यहाँ स्थानीय बासिन्दासँग छोटो हामीले कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 99 टेलिभिजनमा सर। विशेष गरेर यो एकदम करोडौँ 60 करोड बराबरको धेरै प्रमाणमा धेरै ठुलो भव्य रूपमा काठमाडौँको चाहिँ यो के भन्छ संसद हलभन्दा पनि भव्य छ। खास के प्रयोजनका लागि कसरी चाहिँ यो निर्माण तपाईँहरूका छेउमा बनिरहेछ?
यो खास गरी सभा हल हो।
हजुर हजुर,
यसमा 1400 कुर्सीको भित्र 100 कुर्सीको भित्र एउटा हल छ।
1400। हजुर हजुर
यो यतापट्टि 300 कुर्सीको बस्ने एउटा सभा हल छ एउटा।
हजुर हजुर,
र यो लागत यो पुरा यो कम्पाउन्डभित्र सिधिसक्दाखेरि 60 करोड यो भुइँमा पनि हुन बाँकी नै छ।
60 करोड। अब यो कतिको त्रियुगालाई यसले कतिको व्यवस्थित राम्रो आधुनिक नै बनाउँछ होला, उतापट्टि पनि ग्राउन्ड पनि त्यस्तै किसिमको छ, यसको बारेमा केही बताइदिनुहोस् न यहाँको।
यसले धेरै राम्रो भइरहेको छ। यो अहिले चाहिँ अब विभिन्न ठाउँबाट आउने जाने बाटो हाइवे भएको छ।
ओ यही छ होइन, मेन बाटै यही हो तलको भन्दा नि होइन?
यो 6-7वटा जिल्लाको त त्यसै सेन्टरै थियो। यो भवन बनिसकेपछि र अर्को एयरपोर्ट यहाँ बन्दैछ 1 नम्बर प्रदेशकै, त्यस हिसाबले यो अलिक सेन्टर भएको छ, अलिक बजारमा चल्ती पनि भएको छ, होइन विकास पनि त्यही अनुसार भइरहेको छ।
ए चल्ती भएको छ अहिले?
यो बाटो चाहिँ अहिले त्यहाँबाट यता आएर यो बाटो यता जाँदैछ। यहाँ अहिले यहाँ बाटो पनि हाम्रो यो 12 नम्बर वडामा 25 करोड बजेटमा बाटो बन्दैछ।
कहाँ जान्छ यो चाहिँ?
25 करोड बजेटमा यो 12 नम्बर वडा पर्छ, यता यता 13 नम्बर हो, यता त्यति बाटो पनि बन्दैछ।
विशेष गरेर यहाँको नगर प्रमुखज्यूले यहाँको समृद्धि विकासमा त्रियुगा कस्तो थियो, कस्तो बनाइदिनु भयो अलिकति यी संरचनाको बारेमा पनि, यहाँको समृद्धिको
यो पहिलादेखि नै थियो। पहिलाको चुनावभन्दा पनि पहिलाको मेयर आउनुभन्दा पहिलाको अगाडिदेखि थियो बजेट, तर पहिलाको मेयर आएपछि काम सुरु भयो।
अझै अगाडिदेखि बनेको यो चाहिँ। हजुर अझै बन्दैछ होइन।
बजेट चाहिँ नगरपालिकाले दिएको होइन, यो चाहिँ सरासर बनिराखेको छ,
मैले चाहिँ सम्पूर्ण त्रियुगाको समृद्धि विकासको बारेमा कुरा गरेँ, बाटो, रोड, पुल, पर्यटक पहिला कस्तो थियो, कतिको परिवर्तन र विकास भएछ अलिकति थोरै बताइदिनुहोस् न।
अहिले भइरहेको छ।
के कस्ता बने अलिकति थोरै, नगर प्रमुखले कतिको परिवर्तन दिनुभयो त, भोट तपाईँहरूले लाउनुभयो, परिवर्तन कतिको भयो त, त्रियुगाले कस्तो परिवर्तन पायो त सर, अलिकति तपाईँ यहाँको बुद्धिजीवी।
परिवर्तन चाहिँ हुँदै गरेको अवस्था छ। बाटोहरू बन्दै गरेको छ। यो चुनावपछि बनेको बाटो हो, यही बाटो हो बनेकै थियो र अझै यो बाटो पुरा नभएर उता खोलासम्म उतासम्म पुग्दैछ।
यही हो। हजुर हजुर।
पल्लो मदन भण्डारी राजमार्गबाट यता आउँदैछ,
अनि खानेपानीमा, कृषिमा, बाटोमा अलिकति यहाँको खुलाइदिनुहोस् न सम्पूर्ण विकासलाई।
सबै ठिक छ। ए भान्जा यता आउनु त, यहाँ हाम्रो नेता पनि आउनुभयो, ल यहाँ आउनु।
के भन्नुहुन्छ मेयर साहबलाई, के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई, के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्ने र उहाँले गर्दै हुनुहुन्छ। ल।
व्यवस्थित गर्नलाई, सिँचाइको व्यवस्था गर्नलाई सम्पूर्णमा के कस्ता काम गर्नुपर्छ? हामीसँग स्थानीय बासिन्दा हुन्छ, कृषि फर्म सम्बन्धी नै अनुभव भएका, उहाँसँग विशेष कुरा गर्न स्वागत छ सर न्युजमा।
हजुर, मेरो पनि हजुर नमस्कार
विशेष गरेर हजुरले चाहिँ जुन कृषि पम्प सम्बन्धी नगरबाट के कस्ता सेवा सुविधाहरू पाउनुभएको छ र आधुनिक व्यवस्थित कसरी गर्नुभएको छ त कृषिलाई?
सर, धन्यवाद छ। हजुरहरू अहिले यो नयाँ कार्यक्रम लिएर यसरी चाहिँ आउनुभएको रहेछ। कृषिको लागि चाहिँ गाउँघरको एउटा बस्तीमा आएर यस्तो ठाउँमा आएर हामी जहाँ किसान गरिरहेको ठाउँमा आउनुभयो, यसको लागि म किसान निरौलाको फेरि नमस्कार छ।
Thank you.
र सर, यो अहिले हाम्रो स्थानीय सरकारको नगर प्रमुख, उपप्रमुख यो टिमबाट चाहिँ अहिलेको स्थानीय सरकारले चाहिँ जस्तै हामीलाई किसानहरूलाई चाहिँ एउटा गत वर्षको कार्यक्रम पनि एकदमै राम्रो थियो। जो गत वर्षको कार्यक्रममा चाहिँ जस्तै हामीले एउटा यो मोटर प्रदान गरिदिनु भएको थियो नगरबाट, यो पानीको जुन अहिले सिँचाइको मोटर यो उपयुक्त यो मोटर यो अहिले हजुरले यसैले बताउँछ, किनभने पानी यस्तो बेलामा पनि पानी राम्रो गरी दिइरहेछ।
यो यसले चाहिँ कतिको उपयोगमा छ यो?
योबाट हामीले लगभग यहाँ 2 बिघा 2.5 बिघा जति जग्गामा हाम्रो यो सिँचाइहरू भइरहेछ, काम गर्नेहरू पनि उहाँ यसरी कामहरू पनि हाम्रो लगाइरहेछौँ। र यसबाट उहाँले चाहिँ यो जुन एउटा किसानलाई एउटा मोटरहरू चाहिँ लगभग यहाँनिर भनौँ न हाम्रो 16वटा वार्डमा र जहाँ जहाँ मोटर चाहिएको पहुँच परेको निवेदनलाई हेरेर समिति हामी पनि त्यसमा मलाई पनि राख्नुभएको थियो उहाँले, र त्यस समिति गठन गरेर जसको उसमा चाहिँ मोटर आवश्यक भएको ठाउँ ठाउँमा चाहिँ गत साल चाहिँ हामीले वितरण उहाँ नगर प्रमुखज्यू बसन्त बस्नेतज्यू मेयर साहबले चाहिँ वितरण गर्नुभयो, उपप्रमुखज्यूले पनि उसमा सपोर्ट गरेर उहाँले पनि वितरण गर्न लगाउनु भएको थियो र संयुक्त टिममै भएर भनौँ न एकमुष्टै भन्दाखेरि होइन।
हजुर।
र स्थानीय सरकारले अब चाहिँ गत सालको कृषि कार्यक्रममा चाहिँ जस्तै हजुरको च्याउ खेती, हजुरहरूको खसी बाख्रा पालन भयो र यो विभिन्न संस्थाहरूलाई चाहिँ आबद्ध गरेर लगेर चाहिँ कसैलाई खसी बाख्रा गर्ने पाल्नेहरूलाई ब्याडे बोकाको जरुरत थियो भने कसैलाई चाहिँ अब यो जुन कृषि गर्नको लागि जस्तो अब भनौँ न, अब यो अहिलेको फिल्डमा चाहिँ तरकारी खेती भनौँ, च्याउ खेती, यो अहिले मेरो टहराहरू सबै च्याउ खेती भित्र च्याउ छ। अहिले पनि हाम्रो च्याउ प्रोडक्सन भइरहेको हुन्छ र हामी किसानले चाहिँ अहिले छुट्टै रणनीतिमा हामीले चाहिँ यो कामहरू गर्दैछौँ। जस्तो कि अब अहिले बर्खा लागेको अब असारको अन्तिम चान्समा हामी अब 20 गते 19 गतेमा आएछौँ भने यतिखेर तपाईँलाई हेर्दाखेरि यहाँनिर धानै धानको उ छ भने हामीले अब के गर्ने भने खाली जग्गा यो टहरामा हामी अब च्याउ घर लगाउँछौँ र किसानले चाहिँ हामीलाई उहाँबाट गर्नुपर्ने चाहिँ जस्तै बिउहरूको कुराहरू भयो, जस्तै च्याउको बिउहरूको सौतहरू उहाँले वितरण अनुदान पनि गर्नुभएको थियो, हामीले पनि पाएका थियौँ। र अब चाहिँ आउने नयाँ सालमा चाहिँ पर्सेन्टेज हिसाबले किसानले गरेको उत्पादन र क्षेत्र हेरेर उहाँले अस्तिको उसमा बजेटमा पनि बोल्नुभएको छ।
हजुर।
र अबको यो अहिलेको रणनीति चाहिँ उहाँले चाहिँ किसानले गरेको हो कि होइन र गरेका छन् भने कति पर्सेन्ट गरेर चाहिँ त्यो पर्सेन्ट हिसाबले चाहिँ हामी उहाँहरूलाई साथ सपोर्ट गर्छु भन्नुभएको छ उहाँले चाहिँ। हजुर
हस्, त विशेष गरेर त्रियुगा नगरपालिकाको समृद्धि विकासमा बसन्त कुमार बस्नेतज्यूले कृषिलाई आधुनिक व्यवस्थित उर्वर र जति लगाएको छ आफूले लगेको पारिश्रमिक पनि नउठ्ने अवस्था हुन्छ, त्यसमा चाहिँ व्यवस्थित आधुनिक गरेर डबलको त्रिबल त्यसको सबै गरेर चाहिँ व्यवस्थित आधुनिक गर्न गरेको प्रयास हामीले स्थानीय फिल्डमै आएर विशेष कुराकानी गरेर आफ्नो टाइम दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
हजुरहरूलाई पनि धन्यवाद। हस्, जय किसान।
हस्, thank you. विशेष गरेर आज हामी त्रियुगा नगरपालिकाको समृद्धि विकासमा स्वास्थ्य क्षेत्रलाई व्यवस्थित, राम्रो, उत्कृष्ट र जनताले चाहे अनुसारको त्रियुगाका जनतालाई व्यवस्थित र आधुनिकीकरण गर्न र औषधि भवन डाक्टरको व्यवस्थित गर्नलाई र उहाँहरूलाई चाहिएको आवश्यकता हरेक समयमा पुरा गर्नका लागि विशेष गरेर यहाँको नगर प्रमुखले के कस्ता प्रोसेसहरू योजना अगाडि चाल्नु भएको छ र विशेष गरेर चाहिँ यो त्रियुगा नगरपालिका स्वास्थ्य चौकी देउरीबाट चाहिँ कसरी यहाँको चाहिँ स्वास्थ्य प्रमुखज्यूले र सम्पूर्ण टिम हामीसँग स्वास्थ्य सम्बन्धी उपस्थित हुनुहुन्छ, उहाँहरूले कसरी राम्रो व्यवस्थित र त्रियुगाकै उत्कृष्ट बनाउनका लागि यो चाहिँ स्वास्थ्य चौकीबाट अगाडि आफ्ना कामहरू योजनालाई जनतालाई सेवा सुविधा पुर्याउनु भएको छ त। स्वागत छ सर न्युज 19 टेलिभिजन एनपीमा।
धन्यवाद।
विशेष गरेर यो त्रियुगा नगरपालिका स्वास्थ्य चौकी देउरीमा हामी छौँ। कस्तो थियो पहिला र बसन्त कुमार बस्नेतज्यू आएपछि चाहिँ स्वास्थ्य क्षेत्रमा कतिको परिवर्तन भयो, औषधि भवन डाक्टरको, र अब कस्तो हुनुपर्छ सर यी विविध कुराहरू?
खासमा यो त्रियुगा नगरपालिका भरिकै एउटा सबभन्दा पहिलादेखि नै इलाकाको रूपमा र अलिकति व्यवस्थित स्वास्थ्य चौकीमध्ये यो देउरी स्वास्थ्य चौकी हो र यसमा अरू ठाउँभन्दा त्रियुगा नगरपालिकाले अलिकति बढी लगानी र अलिकति व्यवस्थित रूपमा सञ्चालनको लागि चाहिँ अरू सबै भिजन राखेर यसलाई चाहिँ अस्पतालको रूपमा विकास गर्नको लागि अगाडिदेखि नै लागि परेको हो नगरपालिका, स्थानीय सरकार। र यो स्वास्थ्य चौकी देउरीलाई अस्ति भर्खरको 81-82 को आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि यो आधारभूत अस्पतालको रूपमा, नगर अस्पतालको रूपमा चाहिँ विकास गर्नको लागि नीति तथा कार्यक्रममै समेटिएको छ। र अबका दिनमा अबको 5 वर्षमा यसलाई चाहिँ विशेष 5 बाट 15 शय्या सहितको अस्पताल बन्ने गरी र 24 घन्टा जनताले स्वास्थ्य सेवा पाउने गरी चाहिँ यो बन्नुपर्छ भन्ने हाम्रो पनि उद्देश्य र हामी स्टाफहरू पनि अरू ठाउँभन्दा यहाँ अलिकति त्रियुगा नगरपालिकाले चाहिँ अलिक दरबन्दीभन्दा पनि बढी व्यवस्थापन गरिदिनु भएको छ। सेवा सुविधाहरू पनि अन्य ठाउँभन्दा हाम्रोमा थप छ।
अब कस्तो बनाउनुपर्छ नगर प्रमुखज्यूलाई स्वास्थ्यलाई राम्रो उत्कृष्ट हरेक ठाउँमा टाढा टाढा जानुपर्ने यहाँबाट उपचार गर्न, अब यहीँ नगर अस्पताल खडा गरेर यहीँ बसन्त कुमार बस्नेतज्यूले चाहिँ राम्रो व्यवस्थित गर्न अब के गर्नु पर्ला, तपाईँलाई थाहा छ नि त त्यो विषय त।
सबभन्दा पहिला त के हो भने स्वास्थ्यको लागि पहिलो प्राथमिकता चाहिँ बजेट विनियोजन गर्नु पर्यो। बजेट बिना केही पनि सम्भव छैन र स्वास्थ्य संस्थामा आवश्यक उपकरण, औषधि, जनशक्ति लगायतका सम्पूर्ण सेवा सुविधाको लागि त बजेटको आवश्यक पर्छ। बजेट व्यवस्थापन हुनुपर्यो र यस वर्ष 25 लाख चाहिँ विनियोजन भएको भन्ने पनि कुरा बुझिएको छ र सो बजेटबाट एकजना मेडिकल अधिकृत सहित अरू जनशक्ति व्यवस्थापन, औषधि उपकरणको व्यवस्थापन गर्ने भन्ने कुरा बुझिएको छ। र आगामी दिनमा यी बजेटलाई बढाएर हामी जनतालाई 24 घन्टा हामीले चाहिँ स्वास्थ्य सेवा दिन सक्ने गरी जनशक्ति व्यवस्थापन तथा औषधि उपकरण, भौतिक पूर्वाधार लगायतका सबै कुराहरू चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने मेरो कुरा हो।
अन्तिममा स्वास्थ्य क्षेत्रबाट त्रियुगाका जनतालाई के छ सन्देश त? तपाईँहरू स्वास्थ्य सम्बन्धीको कस्तो राम्रो व्यवस्थित हुनुपर्छ त सरी बताइदिनुहोस् न।
स्वास्थ्य संस्था व्यवस्थापन
विशेष गरेर आज हामी चाहिँ त्रियुगा नगरपालिकाको समृद्धि विकासमा बसन्त कुमार बस्नेतज्यूले शुद्ध सफा पानी नगरवासीलाई व्यवस्थित आधुनिकीकरण गर्नलाई के कस्ता प्रयास भए त? विशेष गरेर चाहिँ यो केन्द्र स्तरबाट पनि यो स्थानीय तहमा चाहिँ यसलाई म्यानेजमेन्ट गर्नका लागि, यसलाई व्यवस्थित गर्नका लागि र यहाँ भएका स्रोत साधनलाई अझै घर घर ठाउँ ठाउँमा पुर्याउनका लागि बसन्त कुमार बस्नेतज्यूले कस्तो कस्तो प्रयास गर्नुभयो र यिनै विविध विषयलाई समेटेर सम्पूर्ण नगर विकासको योजनामा शुद्ध सफा पानी बसन्त कुमार बस्नेतज्यूले गरेका प्रयासहरूलाई प्रस्तुत गर्नेछौँ। स्वागत छ सर न्युज 99मा।
हजुर नमस्कार, मेरो नाम निरोज राई।
हजुरको परिचय? निरोज राई सर, विशेष गरेर तपाईँको घर छेउमा यो ट्याङ्की छ, यता पनि छ, अर्को पनि बन्दैछ, विशेष गरेर यो कति करोडमा यो बन्दैछ सर?
यो अहिले अब यो पहिला पुरानो चाहिँ 2 करोडको हो, यो चाहिँ अनि हामीले दान दिएको हो। यो पहिला चाहिँ अहिले खरिद गरेर
हजुरले जग्गा दान दिनुभयो?
यो पहिला चाहिँ यो पुरानो चाहिँ गरेको अनि हजुर अनि अहिले लगभग 4.5 कट्ठा जति छ।
ए हजुर, यो कति दिनुभएको छ हजुर, अलिकति बताइदिनुहोस् न। यस जग्गा पनि उहाँले यो जनतालाई सेवा सुविधाको लागि दान गर्नुभएको छ।
हजुर
हजुरको परिचय पनि एकदिन भनिदिनुहोस्, कति वर्ष अगाडि दान दिनुभयो हजुर?
निरोज राई, यो 63तिर कुरो हो।
63मा चाहिँ निरज राईज्यूले यो जग्गा जो सर्वसाधारणलाई राम्रो होस्, घर घरमा पानी होस्, व्यवस्थित होस्, शुद्ध सफा भनेर दिनुभएको छ। तपाईँलाई बधाई छ सर त्यसको लागि, thank you है त।
हस् हजुर धन्यवाद।
र अब यो जुन निर्माण हुँदैछ, यो बन्दैछ, यसको बारेमा अलिकति बताइदिनुहोस् न सर।
यो चाहिँ तपाईँको हजुर यो चाहिँ अब यो हाम्रो मेयर साहब भन्छ बसन्त कुमार बस्नेतज्यू, उहाँ आएपछि अब यो पहिला 300 घरको लागि थियो होइन, अनि अहिले पानी नपुगेर अहिले नयाँ नेपाल भारत सहयोगबाट आएको 4 करोड 91 लाख लगभग 5 करोडको भनौँ ठुलो बजेट हो।
ए हजुर हजुर, हजुर हजुर।
2,80,000को ट्याङ्की बन्दैछ। अब यो बनिसकेपछि चाहिँ यहाँ 24 घन्टा पानी यो सबै घर परिवारलाई 900 घर परिवारभन्दा बढी अब बढ्दै जान्छ नि धारा, स्वच्छ खानेपानी वितरण हुन्छ।
अब कस्तो बन्नुपर्छ त यो खानेपानीलाई, कसरी पुरै यो त्रियुगाभरि चाहिँ नगरपालिकाभरि व्यवस्थित आधुनिक गर्न अब के गर्नु पर्ला त सर?
अब अहिले यो कार्य यो सुरु धमाधम भइरहेछ, पाइपलाइनको कामहरू पनि भइरहेछ, ट्याङ्की पनि बनिरहेको देख्नुभयो होइन।
हजुर हजुर।
अब यो अन्तिम अन्तिम चरणमा पुग्दैछ। अब यसको
अब कसरी कस्तो तरिकाबाट व्यवस्थित आधुनिक होला त सर, अलिकति तपाईँ यहाँको जानकार हुनुहुन्छ।
अब यो चाहिँ अब होइन पानी अब त्यही हो, यहाँ पानी जम्मा गर्ने त हो, यो ट्याङ्कीमा जम्मा गर्ने, त्यसपछि अनि घर घर 24 घन्टा पानी जाने हो।
माथि ट्याङ्कीमा त्यहाँबाट चाहिँ घर घरमा पुर्याउने। के भन्न चाहन्छु नगर प्रमुखज्यूलाई, यहाँको स्वास्थ्य संस्थालाई व्यवस्थित राम्रो आधुनिक गर्न अब तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ, कस्तो किसिमको चाहिँ प्रयास गर्नु पर्यो त अब नयाँ योजना 2 वर्षमा?
हजुर अब यसमा चाहिँ अब अलिकति हाम्रो यो बाटोमा समस्या छ, यसमा कालोपत्रे भइदिए राम्रो।
यसलाई पनि बनाइदिनु पर्यो, कालोपत्रे गरिदिनु पर्यो।
हजुर हजुर खानेपानीमा त अब यो बनिसकेपछि समस्या आउँदैन, 24 घन्टा हुन्छ।
अब खानेपानीमा के भन्नुहुन्छ? यसले सम्पूर्ण व्यवस्था हुन्छ भने ढुक्क हुनुहुन्छ।
हजुर हजुर ढुक्क।
नगर यो खानेपानी सम्बन्धी तपाईँ स्थानीय हुनुहुन्छ, के भन्न चाहनुहुन्छ जनताहरूलाई पनि यहाँको खानेपानी सम्बन्धी कसो गर्ने, कसरी जाँदा राम्रो होला त सुझाव?
अब यो मेन चाहिँ अब सरसफाइ हो होइन, आफ्नो सरसफाइ गर्ने, अरू के भन्ने र। यो
हस् त न्युज 99 एनपी टेलिभिजन विशेष गरेर त्रियुगा नगरपालिकाको समृद्धि विकासमा बसन्त कुमार बस्नेतज्यूले हिजो जनताले भोट दिएर जिताएपछि विकास परिवर्तन उन्नति र यहाँको विकासको लहरलाई र त्रियुगालाई नयाँ स्मार्ट सिटी र व्यवस्थित बनाउन गरेका विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, गरिब दुखी सुकुम्बासी, त्यसको साथै विद्युत, सिँचाइ, खानेपानी, पर्यटक, कृषि यी विभिन्न योजनामा जाँदाखेरि स्थानीय बासिन्दाले पनि यहाँको समृद्धि विकासमा राम्रो व्यवस्थित र अझै पनि यसलाई चाहिँ सहयोग र साथका साथ अझै राम्रो व्यवस्थित गर्नलाई चाहिँ जुन जनताहरूले नै उहाँहरूलाई यहाँको उत्साह एउटा उमङ्गका साथ चाहिँ समृद्धि विकासमा उहाँहरूले पनि राम्रै बसन्त कुमार बस्नेतज्यूले आधुनिक परिवर्तन विकासमा साँच्चीकै चाहिँ काम गरेर चाहिँ जनतालाई उदाहरणीय काम दिएर हिजोको भोट, हिजोको चुनावले जनताले जुन माया प्रेम गरेर जुन भोट दिनुभएको छ त्यो साँच्चीकै सदुपयोग भयो र अझै 2 वर्षमा फेरि परिवर्तन र विकासका साथमा चाहिँ उहाँले त्रियुगा नयाँ स्मार्ट सिटी र नयाँ विकासमा परिवर्तन गराउनुहुन्छ। र विशेष गरेर चाहिँ हामीलाई न्युज 99 टेलिभिजनमा चाहिँ विशेष गरेर यो नगरको विकास समृद्धिलाई सम्पूर्णलाई यो क्यामेरामा कैद गर्न श्याम राजवंशीले महत्त्वपूर्ण भूमिका खेलेर धेरै सङ्घर्षका साथ हामीलाई सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद। र यता हाम्रो नगर पुलिसजी हुनुहुन्छ, उहाँले पनि यो सम्पूर्ण यहाँ चाहिँ हामीलाई घुमाउनलाई सहयोग गर्नुभएको र यतापट्टि नगर स्टाफ हुनुहुन्छ उहाँले र हाम्रो सरको नाम निरोज राईले पनि यहाँको विकास समृद्धिमा यहाँ आएर छोटो टाइम दिएर हामीलाई यो डकुमेन्ट्री निर्माण गर्नमा र बसन्त कुमार बस्नेतज्यूले गरेका काम योजनामा साँच्चीकै उहाँले अब गरेका काम र अझै हुने र अझै परिवर्तन र विकासमा साँच्चै महत्त्वपूर्ण भूमिका खेल्नलाई सन्देश सुझाव र जनताको पनि राय सुझाव सहितको महत्त्वाकांक्षी एउटा योजना आफ्नो विचारधारा राखिदिनु भएकोमा सरलाई, राई सरलाई धेरै धन्यवाद।
निरोज राई। हजुर हजुर धन्यवाद।
Thank you very much. हस् त सम्पूर्ण टिमलाई र विकास समृद्धि उन्नति र फेरि पनि हामी यस्तै योजना लिएर हरेक नगरपालिकाको दूरदराज विकटमा पनि हामी यो गाउँपालिका अध्यक्षज्यू, नगरपालिका, उपनगरपालिका सम्पूर्ण विकासका प्रेमी र विकास गर्नुभएका मानवहरूलाई हामी भेट्न चोक चोकमा, गाउँ गाउँमा र सहरका कुना कुनामा र प्रत्येक नगरपालिकामा आउनेछौँ भन्दै अहिले बिदा चाहन्छु।
हजुर।
फेरि अर्को डकुमेन्ट्रीमा तपाईँहरूसँग भेटघाट गर्ने बाचा गर्दै सम्पूर्ण टिमलाई र सहयोगी मित्रहरूलाई मेरो धन्यवाद छ। Thank you very much.